हजुरलाई फेरि लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ ब्याङ्किङ प्रिपरेसन फर बिगिनरको लागि जान्नुपर्ने कुराहरू हामीले आज भिडियोमा डिस्कस गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल अब भिडियो सुरु गरौँ। व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ के छ topic, banking preparation for beginner होइन। धेरै जसो कमेन्ट आएको भएर मैले चाहिँ यो भिडियो बनाउन लागेको। हामीले चाहिँ भिडियो टपिक के रहेको छ, ब्याङ्किङ प्रिपरेसन फर बिगिनरको लागि चाहिँ ब्याङ्किङ कसरी प्रिपेयर गर्ने बारेमा आज डिस्कस गर्नेछौँ होइन। सुमा हामी के गर्नु, +2 पास भएपछि हजुर के ब्याङ्किङ प्रिपरेसन गर्न सक्नुहुन्छ होइन। सो त हजुरले के गर्नुभयो, +2 पास गर्नुभयो। त्यसो हजुर लोकसेवा सेक्टर जान छ भने हजुरसँग के इन्ट्रेस्ट आउनु पऱ्यो कि अरूको कलले भन्दा नि हजुरको इन्ट्रेस्ट लोकसेवा पढ्छु भन्ने इन्ट्रेस्ट छ भने हजुरको के गर्नु पऱ्यो। सो लोकसेवा सेक्टर भनेको चाहिँ हजुरको खैदारहरू सुब्बाहरू के चुज गर्न सक्नु पऱ्यो। खैदार, म खैदारतिर लाग्छु, सुब्बातिर लाग्छु, नायब सुब्बाहरू, नायब सुब्बा, अनि खानेपानी धेरै नै हुन्छ नि सेक्टरहरू, खानेपानी, अनि अर्को के हुन्छ ब्याङ्किङ, अनि अर्को के हुन्छ हजुरको ब्याङ्किङ। आज त हामीले यहीँ ब्याङ्किङको कुरा गर्नेछौँ होइन। आज हामीले यहाँ खानेपानी ब्याङ्किङ धेरै नै आदि आदि भनेको धेरै नै हुन्छ सेक्टर। हजुर एउटा सेक्टर चुज गर्न सक्नुभयो, यसमा सक्छु है भन्ने हजुरको आँट पनि आउनु पऱ्यो। त्यसो सुरुमा के गर्नु पऱ्यो, एउटा लोकसेवा सेक्टर चाहिँ चुज गर्नु पऱ्यो होइन। हजुर खैदार अनि खैदार चुज गर्नु पऱ्यो, सुब्बामा जानुहुन्छ भने सुब्बा चुज गर्नु पऱ्यो, खान अनि लगायत विभिन्न सेक्टरमा जुनमा मनपर्छ अनि हजुरको आँट आउँछ त्यसमा सुरु गर्न सक्छ। हामीले चाहिँ यहाँ चाहिँ आज ब्याङ्किङको उदाहरणसहित ब्याङ्किङको चाहिँ इक्जाम्पल दिनेछौँ होइन। यहाँ चाहिँ हामीले सुरु हामीले ब्याङ्किङ चुज गऱ्यौँ होइन। त्यसपछि हजुरले सेकेन्ड स्टेप भनेको चाहिँ जुन पनि छ चुज गर्दा हजुरले सेकेन्ड स्टेप भनेको हजुरले के सिलेबस चेक गर्न सक्नुपर्छ कि। खैदाको आफ्नै सिलेबस हुन्छ, सुब्बाको आफ्नै हुन्छ, विभिन्न सेक्टरहरूको आफ्नै हुन्छ, ब्याङ्किङ पनि आफ्नै छ। त्यस सिलेबस चेक गरेपछि हजुरले यो चाहिँ गुगलहरूमा चेक गर्न सक्नुहुन्छ कि। गुगलमा हजुरको सबै हुन्छ, अन्त नेट भएपछि सबै नेटमा पाइन्छ। त्यो गुगलमा हुन्छ हजुरको सिलेबसहरू, त्यसमा गएर चेक गर्न सक्नुहुन्छ। त्यसपछि हजुर के भने कुनै एउटा बुक चाहिँ रिफरको लागि के मार्केटमा यति धेरै बुकहरू हुन्छ, सबै बुक किन्ने होइन कि, एउटा मात्रै बुक किन्ने एज अ रिफरको रूपमा के हजुरले बुझ्नको लागि, आफूले अन्डरस्ट्यान्ड नलेज हुनको लागि, यो कसरी रच, यो के के रचहरू टपिकहरू हेर्नको लागि हजुरले एउटा चाहिँ रिफर बुकको लागि एउटा बुक चाहिँ यहाँ चाहिँ रिफरको रूपमा चाहिँ लिनुपर्छ। अनि त्यसपछि हजुरले के गर्नुपर्छ, यहाँ चाहिँ हजुर ब्याङ्किङको बुक लिनुभयो भने त्यसपछि हजुर के छ, त्यसो हजुरले ब्याङ्किङको हेर्नुभयो भने सिलेबसहरू हेर्नु भने लगभग यिनीहरूको सबै ब्याङ्किङ चारवटा ब्याङ्किङको हजुर के हुन्छ, चारवटा ब्याङ्किङ हुन्छ कि सरकारी ब्याङ्किङहरू चारवटा, कुन कुन, एउटा एनआरबी, एडिबिएल, आरबिबी अनि एनपिएल हुन्छ। हजुरको लगभग सबै कति पर्सेन्ट हुन्छ भने सबै ब्याङ्किङको लगभग सिमिलर हुन्छ कि 70-75 जति 75 हजुरको सिमिलर हुन्छ कि सबैको टपिकहरू लगभग लगभग सिमिलर हुन्छ कि, सिमिलर हुन्छ लगभग। अनि 15% 25% 30% जति मात्र डिफ्रेन्ट हुन्छ कि, 30% जति मात्रै कति चाहिँ 25% 25 जति पर्सेन्ट मात्र हजुर के हुन्छ डिफ्रेन्ट हुन्छ कि। यिनीहरू आफ्नै एक्टहरूले गर्दा हजुर के हुन्छ टपिकहरू नै यसै हजुरको डिफ्रेन्ट हुन्छ कि। लगभग ब्याङ्किङको सबै के हुन्छ सिमिलर हुन्छ। यो तिनवटा चाहिँ हजुरको कमर्सियल ब्याङ्क भइहाल्यो होइन, ADBL, RBB, NPL commercial bank भयो। अनि यो चाहिँ एनआरबी चाहिँ हजुरको सेन्ट्रल ब्याङ्क भइहाल्यो होइन। अनि त्यसपछि हजुरले के भने त्यो चाहिँ हजुरले त्यति बुझेपछि हजुरले के गर्नु पऱ्यो, त्यसपछि हजुरले स्टार्ट रिडिङ विथ राइटिङ, त्यसपछि हजुरले अब बल्ल के गर्नु पऱ्यो, पढ्न सुरु गर्नु पऱ्यो। के लेख्दै पढ्दै गर्ने हजुर के हुन्छ बेस्ट हुन्छ होइन। लेख्दै पढ्दै गर्ने हजुर जुन टाइममा पढ्यो नि हजुरको बिहान पढ्ने हेबिट छ भने बिहान पढ्यो, दिउँसो पढ्ने हेबिट छ भने दिउँसो पढ्यो, बेलुका पढ्ने हेबिट छ भने बेलुका पढ्यो। अनि त्यसपछि हजुरले के गर्नुपर्छ, त्यो पढ्यो आज पढ्ने अनि भोलि छोडिदिने पछि छोडिदिने गर्ने हजुरको त्यो पढेको अर्थ थिएन। त्यसो हजुरले त्यसलाई पनि के गर्नु रिभिजन पनि गर्नुहुन्छ। मेन कुरो भनेको हजुरको रिभिजन गरेकोले जित्छ कि। यहाँ चाहिँ हजुर के गर्छ, जसले रिभिजन बढी गरेर पढ्न सक्छ त्यसले जित्न सक्छ। अनि त्यस्तै नै गर्दै गएपछि हजुर के हुन्छ हेबिट। अनि त्यसरी दिनको दिन सुरुको चोटिमा हजुरले के हुन्छ 3-4 घन्टा पढ्ने होइन, सुरुमा 1 घन्टा पढ्ने, 15 मिनट 30 मिनट, बिस्तारै बिस्तारै हजुर के टाइम बढाउने, पछि बल्ल के भने टाइम बढाउँदै गएपछि हजुरको चाहिँ हेबिट बस्छ। हेबिट पछि चाहिँ हजुरको बल्ल पढ्ने बानी बस्छ। त्यसपछि बिस्तारै बिस्तारै हजुरको इम्प्रुभमेन्टहरू आउँछ। अनि चाहिँ ब्याङ्किङको हजुरको रुल्सहरू चाहिँ के छ भने ब्याङ्किङमा चाहिँ हजुरको सुरुमा चाहिँ के प्री टेस्ट बुक किन्ने चाहिँ हजुरले प्री टेस्टको पनि प्लस प्री टेस्टको पनि किन्नु पऱ्यो होइन। प्री टेस्टको पनि किन्नु पऱ्यो। प्री टेस्टमा चाहिँ बढी फोकस चाहिँ प्री टेस्टमा मजाले फोकस नगर्ने कि। प्री टेस्टमा तपाईँले लगभग बल्ल 45 मार्क्स ल्याउने हो 100मा होइन। यो भिडियोमा बनाइसकेको छु, चेक गर्न सक्नुहुन्छ। 100मा 45 ल्याउने हो भनेको 50वटा क्वेसन आउँछ हजुरको, 50 क्वेसन, 50वटा क्वेसन आउँछ, 50वटा क्वेसन आउँछ हजुरको। त्यसमा कति मिलाउनु पऱ्यो, 50वटा क्वेसन आउँछ हजुर, त्यतिमा कति 45 मार्क्स ल्याउनु पऱ्यो। नेगेटिभ गर्दा चाहिँ 45 मार्क्स ल्याउनु पऱ्यो। त हजुरले धेरै फोकस गर्ने। भ्याकेन्सी आएपछि पढे हुन्छ। प्री टेस्ट चाहिँ मेन कुरो भनेको चाहिँ रिटन सेकेन्ड भनेको मेन स्टेप भनेको हजुरको रिटन हो। रिटन फेज भनेको चाहिँ हजुरको return first paper second paper हुन्छ कि हजुर। रिटन फेजमा फर्स्ट पेपर र सेकेन्ड पेपर, यसको पनि मैले भिडियो बनाएको छु, चेक गर्न सक्नुहुन्छ। फर्स्ट पेपर र के हुन्छ सेकेन्ड पेपर हुन्छ कि हजुर, second paper, first paper second paper हुन्छ, दुइटै 100 100 मार्क्स हुन्छ। हजुरको मेन गाह्रो लोकसेवामा गाह्रो भनेको रिटर्न हो क्या। 100मा हजुरको 40 हान्नुपर्छ, पासमा 40 40 ल्याउनुपर्छ होइन। सबभन्दा मेन सबभन्दा गाह्रो भनेको हजुरको रिटर्न हो। रिटर्नलाई बढी फोकस गर्नु, लेख्दै पढ्दै गऱ्यो भने हजुरको नि यहाँ चाहिँ स्पिड पनि चाहिन्छ त्यो लेख्दै पढ्दै। मैले हजुरलाई किन लेख्दै पढ्दै गर्नु भनेको नि, यसमा चाहिँ हजुरको स्पिडको कम्पेरिजन पनि हुन्छ क्या। यहाँ थोरै टाइमको हुन्छ नि, धेरै लेख्नुपर्छ अनि त्यसरी हजुर के गर्नुहुन्छ स्पिड चाहिँ मेन्टेन लेख्दै पढ्दै गर्नु चाहिँ हजुरको बेस्ट वे हुन्छ है। अनि त्यसपछि हजुरको के हुन्छ त्यसमा यसमा पास हुनु भने त लगभग हजुरको लगभग 50-60% चाहिँ पास भयो भने पास हुने चान्स हुन्छ कि। त्यसपछि इन्टरभ्यू हुन्छ हजुरको, अनि त्यसपछि कम्प्युटर स्किलहरू भन्नुहुन्छ, अनि त्यसपछि बल्ल हजुर लोकसेवामा सिलेक्सन हुनुहुन्छ होइन। आजको भिडियो हामीले यति नै कुरा गर्नेछौँ। हजुरहरूलाई केही अरू केही कुराहरू चाहिएको छ भने कमेन्टमा सजेस्ट गर्न सक्नुहुन्छ। यति भन्दै यहाँबाट म बिदा हुन्छु। जय नेपाल।